हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको लिएर आएको छु। नेपालमा पहिलो पटक यो स्टेडियममा फ्लड लाइट जडान गर्न लागि छ र अब यो फ्लड लाइट जडान कहिलेसम्म तयार हुन्छ र त्यस्तै गरी यस ठाउँमा फ्लड लाइट जडान गर्नुपर्ने मुख्य कारण के हो त, यो विषयमा हामी कुराकानी गर्नेछौँ र सँगसँगै अहिले उक्त स्टेडियममा के कस्तो कामहरू भइरहेको छ र सँगसँगै अब के कस्तो योजना रहेको छ, यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी रुपेन्देहीको तिलोतमा छौँ, जहाँ चाहिँ अहिले व्यक्तिगत लगानीमा धमाधम क्रिकेट रङ्गशाला कामहरू भइरहेको अवस्था छ र अहिले भने हामी बिल्डिङमा छौँ र बिल्डिङ पनि बी र ए गरेर चाहिँ अहिले यहाँ निर्माण भइरहेको अवस्था छ र अहिले भने हामी बिल्डिङ एमा छौँ र बिल्डिङ ए भने दोस्रो तलाको पनि ढलान भइसकेको अवस्था छ र त्यस्तै गरी बिल्डिङ बीमा भने अहिले दोस्रो तलाको ढलानको लागि अहिले सटिङहरू भइरहेको अवस्था छ। भनिसकेपछि अब बिल्डिङ बीमा पनि चाँडै नै ढलान सम्पन्न हुनेछ र त्यसै गरी ब्लक बीको पनि ढलान सम्पन्न भइसकेपछि गाह्रोको काम पनि सुरु गरिने र त्यसै गरी अहिले जुन हिसाबले टोयलेट बाथरुमको कामहरू भइरहेको, ड्रेसिङ चेन्जिङको कामहरू पनि भइरहेको छ भने त्यसै गरी तल्लोपट्टि भागमा भने टोयलेट बाथरुम ड्रेसिङ चेन्जिङको हुनेछ भने माथिल्लोपट्टि भागमा भने तपाईँको भिआइपीको लागि रुम रहनेछ, जुन चाहिँ तपाईँको खेलको दृश्य हेर्नको लागि माथिल्लोपट्टि भागमा यानि कि दोस्रो तल्लालाई प्रयोग गरिनेछ। रुपेन्देहीमा निर्माण भइरहेको यो क्रिकेट रङ्गशालालाई एक्स्ट्रा ट्रेक प्रणालीले निर्माण गरिएको अवस्था छ। करिब 40 करोडको लगानी रहने अनुमान गरिएको छ भने निर्माण सुरु भएको 9 महिनामा नै मैदान तयार भएको थियो र मैदान तयार भइसक्दासम्म करिब 6.5 करोडको हाराहारीमा खर्च पनि भइसकेको अवस्था थियो र त्यसपछि 9 महिनापछि भने अहिलेसम्म केही न केही टुर्नामेन्टहरू खेलहरू भइरहेको अवस्था छ। र अहिले भने हामी ब्लक ए को माथिल्लोपट्टि छतबाट हेरिरहेका छौँ। त्यस्तै गरी अगाडिपट्टि भने ब्लक बी को चाहिँ अहिले सटिङ गर्ने कामहरू भइरहेको अवस्था छ र त्यसै गरी जुन किसिमको मैदान रहेको छ, मैदानमा भने बर्मुडा ग्रास प्रयोग गरिएको छ, जुन चाहिँ निकै नै कम प्रयोग गरिएको अवस्था छ नेपालमा। त्यसै गरी जुन हिसाबले पिचको लागि माटो भने चोरमाराबाट ल्याएको भन्ने कुरा रहेको छ भने र यो क्रिकेट रङ्गशाला भने 5 बिघा 3 कट्ठामा चाहिँ फैलिएको अवस्था छ र त्यसै गरी अहिले भने हामी यहाँ धमाधम काम गरेको दृश्य देख्न सक्छौँ। र त्यसै गरी अहिले भने मैदानमा काम भएको छैन, किनभने अहिले मैदानमा काम गर्ने र त्यसै गरी जुन किसिमको बिल्डिङ बनाउने काम गर्दाहरू पनि एउटै भएको कारणले गर्दाखेरि अहिले बिल्डिङमा लागेको हुँदा अहिले मैदानमा भने काम गरिएको छैन। अहिले धमाधम बिल्डिङलाई नै फोकस गरेर चाहिँ अहिले यहाँ काम गरेको हामी देख्न सक्छौँ। त्यसै गरी जुन हिसाबको व्यक्तिगत लगानीमा यो निर्माण भइरहेको छ, विनोद कुमार सरको भनाइ अनुसार चाहिँ जुन किसिमको यो दुईवटा बिल्डिङ रहेको छ, दुईवटा बिल्डिङमा भने मौलिक संस्कृति धार्मिक झल्किने गरी चाहिँ छत बनाइने भन्ने कुरा रहेको छ। एउटा छतमा भने तपाईँको बुद्धको मूर्ति राखिने, त्यस्तै गरी अर्को छतमा भने पशुपतिको मूर्ति राखिने गरी चाहिँ अब बिल्डिङहरूको छत बनाइने भन्ने कुरा रहेको छ। हालैको अहिले बिल्डिङ निर्माण अवस्था रहेको छ। निर्माण सम्पन्न भइसकेपछि राखिसकेपछि पक्कै पनि हामी हजुरलाई अपडेट गराउनेछौँ। र त्यसै गरी अगाडिपट्टि मैदान बाहिर भने पिच बनाएको छ प्र्याक्टिसको लागि। पिच भने 6वटा हुनेछ र त्यस्तै गरी दुईवटा पिच भने कङ्क्रिटको भएको छ र त्यस्तै गरी बाँकी 4वटा भने माटोको पिच तयार भइरहेको अवस्था छ र यसमा भने मैदान बाहिर प्र्याक्टिस गर्नको लागि यहाँ बनाएको अवस्था छ। त्यसै गरी जुन हिसाबले अब हामी फ्लड लाइटको कुरा गर्नुपर्दा फ्लड लाइटको लागि जुन हिसाबले बेस सब स्ट्रक्चर भने तयार भइसकेको अवस्था छ। खालि उक्त ठाउँ भने अब जुन किसिमको पोल छ, पोल ल्याएर नट राखेर फिट गर्न मिल्ने गरी तयार भइसकेको अवस्था छ। र त्यसै गरी फ्लड लाइट भने बाहिर नेपाल बाहिरबाट आउनुपर्ने हुँदा करिब 20-22 दिन लाग्ने र त्यस्तै गरी फिट गर्नलाई केही समय लाग्ने भन्ने कुरा रहेको छ। जुन चाहिँ फ्लड लाइट जडान गर्नको लागि चाहिँ विनोद कुमार सर नै आफै आउने भन्ने कुरा रहेको छ। उहाँ चाहिँ अहिले नेपाल बाहिर हुनुहुन्छ र जुन किसिमको यो फ्लड लाइट छ, यो जडान भइसकेपछि यसलाई बाल्नको लागि दुईवटा जेनेरेटर प्रयोग गर्ने भन्ने कुरा रहेको छ। विशेष गरेर नेपालमा पहिलो पटक एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा प्रयोग भएको छ यो फ्लड लाइट। र यो फ्लड लाइट राख्नुको प्रमुख कारण भनेको रुपेन्देही एक हिसाबले एकदमै गर्मी ठाउँ रहेको र गर्मीको मौसममा खेलाडीहरूलाई खेल्नलाई पनि त्यस्तै गरी हेर्नलाई पनि अलिकति गर्मीलाई अलिक असहज हुने भएको हुँदा यो कुरालाई ध्यानमा राखेर रातिको समयमा पनि खेल खेल्ने मिल्ने गरी चाहिँ फ्लड लाइट जडान गर्न लागि हो, जसले गर्दाखेरि खेलाडीलाई पनि सहज हुने भयो पनि हेर्ने दर्शकलाई पनि सहज हुने भयो। र यस्तो नेपालमा पहिलोपटक भइरहेको छ र अचम्मको कुरा यो भने व्यक्तिगत लगानीमा भएको छ। यसको लागि हामी सम्पूर्ण क्रिकेट प्रेमीद्वारा चाहिँ निर्माण कम्पनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। क्रिकेट रङ्गशाला नेपालमा धेरै ठाउँहरूमा निर्माण भइरहेको अवस्थामा धेरै ठाउँहरूमा भने निर्माण हुँदा हुँदै रोकिएको अवस्था छ भने कतिपय ठाउँमा भने निर्माण त भएको छ तर एकदमै सुस्त कछुवा भन्दा पनि सुस्त गतिमा निर्माण भइरहेको अवस्थामा जुन हिसाबले यहाँ रुपेन्देहीको तिलोतमा निर्माण भइरहेको छ र निर्माण थालेको 9 महिनामा नै तपाईँको ग्राउन्ड चाहिँ ओपन भएको थियो, उद्घाटन गरिएको थियो र यो उद्घाटन भइसकेपछि भने धेरैजनाको भ्रम भने हटाएको अवस्था छ। किनभने धेरै रङ्गशालाहरू बन्दा बन्दै रोकिरहेको अवस्थामा यो रङ्गशाला पनि बन्छ या बन्दैन भन्ने धेरैजनाको शङ्का पनि रहेको थियो भने जुन हिसाबले व्यक्तिगत लगानीमा नै यस ठाउँको रङ्गशालाको काम गति एकदमै द्रुत रूपमा अगाडि बढेको र त्यसै गरी रिजल्ट पनि देखिएको हुँदा अहिले भरतपुर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पनि करिब 6 महिना अगाडिदेखि सुरु भएको काम एकदमै तीव्र रूपमा अगाडि बढेको अवस्था छ। अहिले पहिलो चरणमा काम भइरहेको अवस्था छ र पहिलो चरणमा भने करिब 15,000 दर्शक अट्ने प्याराफिटको चाहिँ अहिले निर्माण भइरहेको अवस्था छ, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले हजुरलाई जानकारी पनि गराइसकेको अवस्था छ भने त्यसै गरी अहिले पोखरामा पनि अहिले 2500 दर्शक अट्ने प्याराफिट ढलान भइसकेको अवस्था छ र उहाँहरूको भनाइअनुसार करिब 20,000को दर्शक अट्ने लक्ष्य रहेको भन्ने कुरा रहेको छ। त्यसै गरी अहिले हेटौँडामा पनि तपाईँको 5वटा पिच सहितको क्रिकेट मैदान निर्माण भइरहेको अवस्था छ। करिब 11 करोड 74 लाखमा ड्रेन सहितको क्रिकेट मैदान अहिले हेटौँडामा निर्माण भइरहेको अवस्था छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानमा 6000 दर्शक क्षमताको एउटा प्याराफिट सहित 5वटा पिच, 70 मिटर रेडियसको मैदान, स्कोर बोर्ड, VIP कक्ष, त्यस्तै गरी खेलाडी कक्ष, चेन्जिङ रुम, त्यस्तै गरी टिभी र रेडियो ब्रोडकास्टिङ कक्ष, मिडिया कक्ष, अपाङ्ग मैत्री क्षेत्र, पार्किङ लगायत संरचनाहरू निर्माण हुने भएको छ भने क्रिकेट मैदानमा 4वटा ब्लकमा प्याराफिट निर्माण गर्ने डिपिआर निर्माण गरिएको र त्यसमध्ये हाल एउटा ब्लकको कामहरू भइरहेको भन्ने कुरा रहेको छ। क्रिकेट मैदान निर्माणका लागि 9 करोड 42 लाख 82 हजारमा 2080 चैत 20मा SNSPL HKC जीवले ठेक्का लिएको थियो र अहिले भने मैदान समायोजन कामहरू भइरहेको छ र अधिकांश बजेट भने मैदान बनाउनमै खर्च हुनेछ र मैदानको लेभल मिलाएपछि भूमिगत ढल मार्फत पानी पठाउन पाइप बिछाउने काम हुनेछ भने त्यसपछि विभिन्न तहमा ग्राभेल माटो बिछाउने काम हुने भन्ने कुरा रहेको छ र ठिकै उक्त भागमा पनि तपाईँको बरमुटा दुबो लगाउने भन्ने कुरा रहेको छ। यानि कि हेटौँडाको मैदानमा पनि जुन हिसाबले यहाँको तपाईँको मैदानमा चाहिँ जुन दुबो प्रयोग गरेको छ बरमुडा, सोही दुबो प्रयोग गरिने भन्ने कुरा रहेको छ। हेटौँडाको गोटा रङ्गशाला भने प्रदेश सरकारले लगानी गरेको छ भने त्यसरी क्रिकेट ग्राउन्डको पूर्वाधार तीव्र गतिमा निर्माण भइरहेकोले छिट्टै राष्ट्रिय स्तरको खेल खेलाउन सकिने पनि उहाँहरूले जानकारी गर्नुभएको छ। र त्यसै गरी अहिले पनि हामी रूपन्देहीको एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा छौँ र त्यसै गरी यो भने व्यक्तिगत लगानीमा भएको छ र अहिले भने हामी ब्लक ए को ढलान भइसकेको छ दोस्रो तलाको। त्यसै गरी अहिले भने दोस्रो तलाको ब्लक बी को चाहिँ ढलान गर्ने तयारी भइरहेको अवस्था छ र ब्लक ए र ब्लक बी को काम सकिसकेपछि प्याराफिटमा चाहिँ जाने भन्ने कुरा रहेको छ निर्माणको लागि। त्यसै गरी प्याराफिट भने अहिले करिब 10 देखि 12,000 दर्शक सिट अट्ने क्षमताको प्याराफिट निर्माण गरिने भन्ने कुरा रहेको छ। हालाकि योभन्दा अगाडि भने उहाँहरूको योजना चाहिँ करिब 5,000को दर्शक क्षमता अट्ने चाहिँ सिट बनाउने योजना रहेको थियो, तर अब बनाइसकेपछि अब 5,000 होइन 10 देखि 12,000 दर्शक क्षमता अट्ने प्याराफिट बनाइने भन्ने कुरा रहेको छ। तर उहाँहरूको लक्ष्य भने करिब 25,000 दर्शक अट्ने क्षमता सहितको प्याराफिट निर्माण गरिने योजना रहेको छ र उहाँहरूको भनाइअनुसार अब बिस्तारै क्रिकेट सँगसँगै अन्य खेलहरूको पनि स्टेडियम बनाउँदै जाने भन्ने लक्ष्य त रहेको छ, तर अहिले भने फोकस भने अहिले क्रिकेट रङ्गशालामा नै रहेको छ। जसरी यस ठाउँमा रङ्गशाला बनाएको छ, यस ठाउँमा रङ्गशाला बनाउनुको मुख्य कारण भनेको उहाँहरूको भनाइअनुसार यो भनेको एक त बोर्डर एरिया भयो, जुन चाहिँ तपाईँको सामानहरू सजिलोसँग पाउने, त्यस्तै गरी अलिकति सस्तो पनि पर्ने र त्यसै गरी जुन हिसाबको नेपाल बाहिरबाट ल्याउनु पर्ने सामानहरू चाहिँ तपाईँको ढुवानी गर्नलाई सजिलो नजिक हुने हुँदा यस ठाउँलाई रोजेको भन्ने कुरा पनि रहेको छ भने त्यसै गरी जुन किसिमको यो प्लानिङ रहेको छ, यो प्लानिङ गर्नलाई करिब 5 वर्ष लागेको भन्ने कुरा रहेको छ। लगभग जग्गा जोड्नलाई मात्रै 2.5 वर्ष समय लागेको भन्ने उहाँको भनाइरहेको छ र अहिले पनि यस ठाउँमा कामको गति एकदमै सन्तोषजनक र तीव्र रूपमा भएको अवस्था छ र त्यसै गरी नेक्स्ट एमपीएललाई टार्गेट गरेर अहिले यहाँ धमाधम कामको गति बढाएको अवस्था छ। र हजुरलाई आजको यस अपडेट भिडियो कस्तो लाग्यो अथवा भनौँ रूपन्देहीमा निर्माण भइरहेको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम कस्तो लाग्यो, कृपया आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्न। त्यसै गरी हजुरले योभन्दा अगाडि पोखरा क्रिकेट स्टेडियमको पनि आएको छ, यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पनि अपडेट भिडियो आएको छ है, हजुरले योभन्दा अगाडिको भिडियोहरू चेक गर्न सक्नुहुन्छ। त्यसै गरी अझ निरन्तर आउँदै जानेछ, कृपया यसको लागि हजुरले यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ लाएर बजाइदिनु। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।